हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मसँग यहाँ रहेको छ एकदमै मिठो मिठो दुईटा कलरको जरबेराको प्लान्ट। यो चाहिँ पिङ्क, हेर्नुहोस् न कस्तो राम्रो, अनि यो चाहिँ रेड है। मलाई चाहिँ पहिल्यैबाट जरबेराको प्लान्ट एकदमै मनपर्ने। पहिला चाहिँ मसँग ओरेन्ज कलरको थियो, तर पछि के के गर्दाखेरि मेरो गार्डनहरू रेनोभेट गर्दाखेरि त्यो उस भयो कि मासियो कि, सो मैले फेरि एकपल्ट यो जरबेराको प्लान्ट लिएर आएकी छु है। यो जरबेराको प्लान्ट चाहिँ पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो। यो चाहिँ जाडोको समयमा मजाले फुल्ने गर्छ, पातहरू चाहिँ फेरि वर्षभरि नै रहन्छ कि है। यसलाई समस्या पर्ने भनेको चाहिँ अलिक चर्को घाम लाग्ने बेलामा के, यो जेठ असारमा भयो अनि अलिकति बढी पानी पर्ने बेला, त्यो बेलामा चाहिँ अलिकति समस्या हुन्छ। त्यो बेलामा हामीले जोगाउन सक्यो भने चाहिँ फेरि थुप्रै वर्षसम्म भइरहेको छ। अरू टनेलहरूतिर राख्यो भने त होल इयर नै फुल्छ कि अझै कति ठाउँमा त। यिनीहरू पनि हाइब्रिड लोकल हुन्छ। मैले चाहिँ दुईवटा हाइब्रिड खालको यो जरबेराको प्लान्टहरू ल्याएको छु, जसलाई चाहिँ म आज ट्रान्सप्लान्ट गर्दैछु। सो आज चाहिँ म हजुरहरूलाई यो जरबेराको प्लान्टलाई कस्तो माटोमा रोप्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, धेरै वर्षसम्म जोगाएर राख्न सकिन्छ अनि यसबाट धेरैभन्दा धेरै फुलहरू लिन सकिन्छ, यसको प्लान्ट पनि एकदमै हेल्दी हुन्छ भनेर हजुरहरूसँग सेयर गर्दैछु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ है त साथीहरू। मेरो जरबेराको बिरुवाहरूलाई रोप्नका लागि चाहिँ म सोइल मिक्सचरमा हेर्नुहोस् त, एक भाग चाहिँ यो गार्डन सोइल अर्थात् बारीको माटो हो, यो एक भाग लिएँ र सेम त्यति नै मैले युज गरिरहेको छु यहाँ पत्करको मल है। पत्करको मल चाहिँ सबै खालको बिरुवाहरूको लागि एकदमै राम्रो हुन्छ कि है। यो चाहिँ मजाले डिकम्पोज भइसकेको मल हो, यस्तो राम्रो भइरहेको छ हेर्नुहोस् त है। यो मल लिएँ अनि त्यसपछि मैले एक भाग नै लिएँ है, बराबर लिएँ। अनि त्यसपछि आधा भाग जति चाहिँ यो धानको भुस है। धानको भुस चाहिँ हाम्रो जरबेरा प्लान्टको लागि एकदमै राम्रो हुन्छ, किनकि यसले माटो एकदमै खुकुलो बनाउँछ। तर साह्रै धेरै चाहिँ युज गर्नु भएन, आधा भागभन्दा पनि अलिकति थोरै मैले युज गरिरहेको छु है। यो चाहिँ मजाले ठिक्कको क्वान्टिटीमा युज गऱ्यो भने चाहिँ के हुन्छ भन्दा माटो खुकुलो बनाउँछ, जसले गर्दा हाम्रो जरबेराको बिरुवाहरू चाहिँ जराहरू यस्तो मजाले ग्रो हुन्छ कि है, जसले गर्दा बिरुवाको हेल्थ एकदमै राम्रो हुन्छ। यो भइहाल्यो। अनि पत्कर पनि सेम है साथीहरू, यस्तो खुकुलो हुन्छ नि यो, हेर्नुहोस् न है। हामीले यो सबै कुराहरू माटोमा मिक्स गरिसकेपछि माटो खुकुलो हुन्छ, बिरुवाको हेल्थ एकदमै राम्रो हुन्छ। सो मैले एक भाग माटो, एक भाग यो पत्करको मल, यसको सट्टामा चाहिँ हामीले गोबर मल युज गर्दा पनि हुन्छ, होइन भने वर्मी कम्पोस्ट युज गर्दा पनि हुन्छ। अनि यो के भन्छ किचन वेस्टबाट बनेको कम्पोस्ट जे आफूसँग अभाइलेबल छ त्यही युज गर्दा हुन्छ। मसँग चाहिँ अहिले यो पत्करको मल भएको भएर यो चाहिँ बेस्ट लाग्छ कि मलाई। सो मैले यो नै युज गरेँ। हजुरहरूसँग जुन यो मलहरू अभाइलेबल छ त्यही युज गर्नुपर्ने हुन्छ है त। अनि यसमा चाहिँ म युज गर्दैछु अलिकति फङ्गिसाइड, ताकि केही समस्या फङ्गसहरूको नपरोस् है। अनि यो एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट भएको हुनाले हड्डीको मल चाहिँ अलिकति युज गर्नै पर्यो। मैले दुईवटा बिरुवाको लागि युज गरिरहेको छु। सो 2 चम्चा जति मैले यहाँ यो हालेँ। अनि त्यसपछि एक मुठी जति चाहिँ यो निमखली भइहाल्यो है। निमखली हाल्यो भने चाहिँ माटोमा किराहरू लाग्दैन। अनि यो बोन मिल यानि कि हड्डीको मलमा चाहिँ मजाले उस हुन्छ कि फस्फोरस हुन्छ, जसले गर्दा बिरुवाको हेल्थ एकदमै राम्रो हुन्छ, फुल पनि मजाले फुल्न मद्दत पुग्छ। अनि म अलिकति युज गर्दैछु यो पिनाको धुलो है। पिनाको धुलो चाहिँ सबै फुल फुल्ने बिरुवाहरूमा म युज गरिरहेको हुन्छु। सो यति कुराहरू मिक्स गरिसकेपछि चाहिँ यो बिरुवाको लागि राम्रो माटो रेडी हुन्छ है त साथीहरू। यसरी हेर्नुहोस् त, यो जरबेराको प्लान्ट चाहिँ फुल फुल्ने बिरुवा भएको हुनाले यसलाई माटो रेडी बनाउँदाखेरि त्यसरी नै माटो बनाउनु पर्ने हुन्छ है, जसमा चाहिँ मजाले मलहरू पनि होस्, बढी मात्रामा फस्फोरस पाइने मल होस् अनि एकदमै खुकुलो होस्, ताकि त्यसमा पानी पनि नअडियोस् र बिरुवाको हेल्थ पनि राम्रो होस् है त साथीहरू। सो यसरी चाहिँ हामीले यो माटो रेडी बनाउन सक्छौँ। अब यो माटोलाई साइडमा राख्छु म। म चाहिँ मेरो जरबेराको बिरुवालाई यस्तो प्लास्टिकको पटमा रोप्दैछु है साथी। यो चाहिँ 8 इन्चको प्लास्टिकको पट हो, मसँग अहिले यही अभाइलेबल छ। अब हामीसँग माटोको गमला छ भने त झन् बेस्ट भइहाल्यो है। अनि यसमा चाहिँ कति धेरै यो ड्रेनेज होल यानि कि पानी जाने ठाउँ हुन्छ कि, सो यसलाई कभर गर्नको लागि चाहिँ सधैँ म यस्तो फाइबरको बाक्लो टुक्राको प्रयोग गर्ने गर्छु। यो चाहिँ पुरानो हो, यो युज गरेँ मैले है त। यसरी राख्यो भने चाहिँ टक्क पानी चाहिँ मजाले बाहिर जान्छ, मल माटोहरू बाहिर जाँदैन कि। अनि त्यसपछि एक लेयर जति चाहिँ माटो हालिदिन्छु म। अनि त्यसपछि पहिला यो पिङ्कवाला रोपौँ है त साथीहरू। अब यसलाई चाहिँ यसरी निकालिदिन्छु। यो बिरुवा चाहिँ अब एकचोटि रोपेपछि धेरै लामो समयसम्म हुन्छ नि त, त्यही भएर पनि अलिकति महँगो चाहिँ हुन्छ है फेरि। यसरी। अनि यसलाई निकालेपछि हल्का हल्का यसको माटो चाहिँ हल्का हटाइदिने, साह्रै धेरै चाहिँ होइन, फेरि हल्का हल्का यसरी पोताइदियो जस्तो गरिदिने, ताकि यो नयाँ माटोमा मजाले एडजस्ट होस्। अनि त्यसपछि बिच भागमा पर्ने गरी राखिदिने। अनि राख्ने बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा साथीहरू है, एउटा कुरा सेयर गर्छु है त। यसरी राख्ने बेलामा नि हामीले साह्रै धेरै गाड्नु चाहिँ भएन क्या फेरि। जस्तो कि अब यहाँ राखिदियो, यहाँ भरिसम्म गाडिने गरी या माथि माथिसम्म आउने गरी चाहिँ माटोलाई गाड्नु हुँदैन। यो हामीले जति पनि अब नर्सरीको पटमा ल्याउँछौँ अथवा प्लास्टिकको पोली ब्यागमा, जसरी मैले यो पोली ब्यागमा ल्याएको थिएँ यसमा ल्याउँछु, हो त्यति जहाँसम्म गाडिएको छ त्यहीसम्म मात्रै गाडिनु पऱ्यो है साथीहरू। त्योभन्दा बढी माटो मुनि गाडियो भने चाहिँ फेरि त्यो बिरुवाको जुन क्राउन पार्ट हुन्छ नि, त्यो भित्रबाट कि पातहरू कोपिलाहरू निक्लिने ठाउँ, त्यो सबै गाडियो भने चाहिँ त्यहीँबाट फङ्गस लगाएर हाम्रो बिरुवा मर्छ। सो त्यो कुरामा चाहिँ ध्यान दिनु होला है त। त्योभन्दा बढी चाहिँ नगाड्नुहोस्, जति अब हामीले नर्सरीबाट ल्याउँदाखेरि गाडिएको छ त्यति मात्रै गाड्नु होला है त। म पनि त्यसरी नै रोप्दैछु यसरी है, यसरी है त। ल हेर्नुहोस् त, एउटा चाहिँ मेरो जरबेराको बिरुवा रेडी भयो है। यसलाई चाहिँ हामीले क्यारीमा पनि रोप्न सक्छौँ, तर क्यारीमा रोप्दाखेरि चाहिँ अलिकति यो बर्सातको समयमा अलिक प्रब्लम हुने कि पानीहरू आउँछ, चर्को घामहरू लाग्छ नि त, त्यसले गर्दा अलिकति प्रब्लम हुन्छ कि भनेर मैले चाहिँ पटमै रोपेँ। अब अर्को पनि रोपौँ। अर्को पनि तरिका चाहिँ सेमै हो है। यस्तो फाइबरको ब्यागहरू राख्छु कि म साथीहरू, हेर्नुहोस् त। ए अब हामी गार्डनरलाई के के चाहिन्छ चाहिन्छ कि है, हुने नहुने सबै फाल्ने चिजहरू जति सबै हामीलाई नै चाहिन्छ भने। अब यसरी एक लेयर माटो हालिदियो, यसलाई पनि निकाल्ने। यो रातोवाला झन् मलाई यस्तो मन परेको कलर देख्ने बित्तिकै लिइहालेँ भने। खास गरी चाहिँ म नर्सरी गएको अर्कै बिरुवा लिनलाई, क्यालन्चो लिनलाई गएको कि म खास गरी नर्सरीमा, तर यो देखिहालेँ यसरी। अनि फेरि है आफूलाई रोप्न मन लागेपछि ल्याइहाल्न मन लाग्यो, सो मैले लिएर आएँ। अब यसलाई पनि यसरी नै रोपिदिन्छु अघि जसरी नै। बिरुवालाई चाहिँ मैले दुइटालाई रोपिसकेँ, कस्तो राम्रो देखियो है साथीहरू, हेर्नुहोस् है, कति मिठो मिठो के भने कलर। अब यसलाई पानी दिन्छु। फर्स्ट टाइम पानी दिँदा त मजाले दिनु पऱ्यो है जुनै पनि बिरुवामा। यो जरबेरालाई पनि मजाले पानी दिनु होला है साथीहरू। अनि अघि नै मैले भने चाहिँ यो चाहिँ एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट भएको भएर यसलाई चाहिँ हामीले गर्मीको समयमा अलिकति सेभ गरेर राख्न सक्यो भने चाहिँ मजाले हुन्छ कि फेरि अर्को सिजनमा पनि। यसको चाहिँ के हुन्छ भन्दाखेरि नि, हजुर नजिकबाट देखाउँछु ल। यो बिरुवाको चाहिँ के हुन्छ भन्दा यो साइड साइडबाट नि पछि पछि बेबी प्लान्ट आउँछ कि अलिकति म्याच्योर भइसकेपछि, अनि हामीले नेक्स्ट इयर चाहिँ यसबाट डिभाइड गरेर धेरै बिरुवाहरू पनि बनाउन सक्छौँ होइन। आफूलाई बिरुवा बनाउनु छैन भने चाहिँ मजाले फेरि यसलाई नै बुसी बनाएर राख्दाखेरि झन् धेरै धेरै साइडबाट बेबी आउँछन्। जति बढी बुसी भयो त्यति नै बढी फुल पनि फुल्ने गर्छ। सो हामीले यसलाई चाहिँ गर्मी र रेनी सिजनमा जोगाएर राख्यो भने चाहिँ नेक्स्ट टाइमको लागि झनै राम्रो हुन्छ है त साथीहरू। सो if हजुरहरूले पनि जरबेराको प्लान्ट ग्रो गर्दै हुनुहुन्छ भने यस्तै सोइल मिक्सचर बनाएर ग्रो गर्नु होला। अहिले चाहिँ नर्सरीतिर मजाले जरबेराको प्लान्टहरू पाइराखेको छ कि है। हाम्रो पोखरातिर पनि अहिले चाहिँ सजिलैसँग सानो बेबी प्लान्टहरू अनि यतिको म्याच्योर फुलिसकेको प्लान्टहरू पनि हजुरहरूले देख्न सक्नुहुनेछ। टिकटकतिर जताततै पाइहाल्छ आजभोलि त है। ल्याउनु भएको छ भने यसरी नै रोप्नु होला है त साथीहरू। सो यो चाहिँ मेरो सानो भिडियो रह्यो जरबेराको प्लान्टलाई कस्तो माटोमा रोप्ने भनेर। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching and happy gardening everybody.